हेलो सेवा नमस्ते, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ भन्दै आज हजुरहरू पनि आराम कुशलले सन्चै आरामै हुनुहुन्छ होला भन्दै म पनि आज सन्चै छु, आरामै छु। हजुरहरू पनि एकदम आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै आज म चाहिँ असार महिना, यो असार महिनाको आज 14 गते चाहिँ म काका काकीको रोपाइँमा जाँदैछु। साथीहरू, हाम्रो यो चाहिँ दिनै हाम्रो चाहिँ एकदम रोपाइँ चलिरहेछ। हजुरहरूकोतिर के कसो छ, हजुरहरूकोतिर पनि रोपाइँ चलि नै रहेको होला भन्ने आज म चाहिँ रोपाइँमा जाँदैछु। साथीहरू, तपाईँहरू पनि खुसी रहनुहोला, स्वस्थ रहनुहोला भन्दै अब आजको यो भिडियोलाई, सानो रोपाइँको भिडियोलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्ने आशा गर्दै रोपाइँतिर म चाहिँ लाग्यो। भरे रोपाइँमा भेटौँला साथीहरू।
ल हाम्रो रोपाइँ साथीहरूसँग एकदम
गाइस, अब गाइस भन्नु थालिहालौँ है।
भिडियो लिनु मन लाग्यो सानो रोपाइँको, के गर्नु साथीहरू। यो
ल आज चाहिँ हाम्रो मैजारे खान आउनु होला।
हाम्रो ल साथीहरू, यहाँ हाम्रो नानाको आज मैजारे छ। मैजारेमा रातो भाले, रातो भाले, रातो भाले खान आउनु है। हाम्रो काका र काकीको रोपाइँमा आएको छु म पनि मैजारे खानु आज। काका र काकीको होइन, भरे रातो भालेको चाहिँ खुट्टा खानुपर्छ।
काका र काकीको त नखाइजाउँ है। शिर चाहिँ भिडियो बनाउनेलाई है।
काका र ला मलाई मन नपर्ने दिनुभयो, म त खाँदिनँ बरु शिर त।
अनि
ला साथीहरू, अब खाइ नसक्ने भएँ म त। चुच्चो खानु कि शिर खानु कि खुट्टा खानु कि पखेटा खानु कि मेरो बिचोक हुने भयो त हौ।
लास्टमा चाहिँ लेग पिस खानु नि त। लु मैले राम्रै अर्डर गरिदिएको छु है नाना।
ल नन्दाले चाहिँ ठिकै भन्नुभयो, भाउजूलाई माया गर्नुभयो अहिले चाहिँ।
अनि मलाई चाहिँ कुखुराको भालेको कान पोलिदिनु होला, भरे आउँदैन खान्छु।
ला कुखुराको कान पनि,
होइन, कुखुराको कान।
ल साथीहरू कुखुराको कान पोलेर खानुभएको छ तपाईँहरूले?
अनि मैले त खानु आँटेको।
ल हाम्रो गाउँमा त कान पनि पोलेर खाइन्छ है। हाम्रो
कुखुरा पनि फेरि
फेरि कुखुराको कान।
बेलबारीमा त्यस्तै छ है साथीहरू। हाम्रो चाहिँ धमाधम असार लागेछ। कति रोपाइँको भिडियो चाहिँ एकदम आएको आएकै आएको आएकै, के गर्नु नगरौँ भने पनि दिनै यही रोपाइँमै छु। यस्तै छ साथीहरू। अब ल मेरो भिडियोलाई माया गरिदिनु होला।
अन्त यो बेलमा बिउ पनि जोताउँछौँ है, हिलो बनाउँदाखेरि
बिउको पनि हल्का फेरि
बिउ जोताउने छौँ हामी
बेलबारीमा त बिउ पनि लार सोध्दै जोताउने यहाँ त अब पालो आयो होइन, चलन।
चलन छ यस्तो।
यस्तो चलन चाहिँ नगरौँ होला, बिउ खोज्नु गाह्रो हुन्छ। मौसम चाहिँ आज एकदम कुल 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 छ, एकदम शीतल छ, पानी आउला जस्तो छ। ल साथी हो, म पनि रोप्नु पर्ने हुन्छ। यहाँ धेरै मेलो गइसक्यो, अहिले मलाई फेरि गाली आउँछ, यहाँ कराउनुहुन्छ भने डर सरी छ है मलाई चाहिँ। यहाँ
गाह्रो छ हौ मलाई।
गाह्रो छ मलाई, यहाँ रोप्नु पर्ने हुन्छ, भिडियो गर्नु पनि मजाले नपाइएला जस्तो छ। अब म पनि रोपेँ है।
ताली आउँदा त ठिकै हो नि, अब गाली आउँदा त अलिक गाह्रै हो।
2082 सालको हाम्रो यहाँ काका काकीको रोपाइँमा आएको छु म चाहिँ। यस्तै छ हाम्रो गाउँघरमा अहिले असारमा एकदम धान रोपाइँ मात्रै चलिरहेछ साथीहरू। तपाईँहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै मेरो यो सानो भिडियोलाई माया गरिदिनु होला।
असारे गीत,
असार के गर्नु, गीत पनि आउँदैन, नाच्नु पनि आउँदैन, गाह्रो छ, गाह्रो छ हौ मलाई।
असारे गीत
यस्तै छ है हाम्रो रोपाइँ चलिरहेछ।
छोडाइ पनि बिस्तारी भयो नि त छेमा।
यो काकीलाई गीत गाउन आउँछ त, के साह्रो गीत गाउँछ लु। रोपियो साथी, हाम्रो यस्तै छ धान रोपाइँ,
खोइ कुन चाहिँ गीत गाउनु हौ, आउनु न।
त्यस्तो
यसरी रोप्नुपर्छ साथीहरू।
निस्किँदैन।
तपाईँहरूको ठाउँमा रोपाइँ सुरु भयो कि भएन?
त्यसो चाहिँ गर्दैथ्यो त्यता।
यस्तै छ हाम्रो बेलबारी 9 रोपाइँ धमाधम।
असारे गीत गाउनु हौ।
भनेको त के के भन्दैछ गर्दैछ।
आउनु यहाँ असारे गीत गाउनु, मलाई गीत गाउनु आएन। असारे
असारे महिनामा रोपेको धान कसो हौ, अनि फेरि भन्नै आउँदैन।
मलाई पनि अलिअलि मनमा त आउँदै थियो, बाहिर निक्लेन।
पानी पर्यो रुझाउने अनि फेरि कसो।
असारै महिनामा भन्ने गीत गाउँछ, के को भन्छ नि।
कसो हो के त बिर्सेर
असारै महिनामा पानी पर्यो रुझाउने, यो मन कसरी बुझाउने,
पानी परे रुझाउने अनि मेरो कसरी बुझाउने मन्दिरमै मैच्याङले रुँदै दर
मैच्याङलाई। के गर्नु
गाउँ टाढा पानी छ कम्पनी सहारा।
नानालाई पो आउँदो रहेछ त बेलैमा।
हातमा बिउ पक्रेर
गाउनै आएन, के गर्नु, गाउनु त मन छ धेरै धेरै, नआएपछि के गर्नु र, दुःखको कुरा यही छ है साथीहरू।
खै नजान्ने पऱ्यौँ है।
सबै नजान्ने नजान्ने परेपछि त हामी त
अब अर्को साल चाहिँ जान्ने भएर गीत गाउँला।
83 सालमा चाहिँ पुरा रटेर लेखेर भए पनि गाउने प्रयास चाहिँ गर्नु पर्ला जस्तो छ।
कोसिस चाहिँ जारी हो कि?
कोसिस एकदम जारी छ।
कोसिस जारी छ होइन हाम्रो। मलाई आएन है एउटा गीतदेखिको गाह्रो छ। छुपुमा छुपु हिलोमा दाना रोपेर छोडाउला,
के भयो? हिलोमा दाना छोडौला,
बनाई कुलो लगाई बाली आएर
लगाई बाली रगडौला। अनि सानो छ
सानो छ खेत, सानो छ बारी, सानो छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान।
सानो छ बारी सानै छ जहान, काम पुग्दैन खान साँझ र बिहान। यो त कति क्लासमा पो पढे जस्तो लाग्छ।
बिहानी पाखा भन्नु न, बिहानी पाखा झुल्किन्छ घाम।
के पाखा अरे?
देउराली पाखामा।
गीत गाउँदै यहाँ आउनु छिटो। गीत नआएर यहाँनिर बिजोग छ।
सरसरी सरसरी गीत त आउँदैन।
तपाईँ गीत त
अब उरा लाग्छ नि हौ डाँडा पारी जमिन भन्दै निष्ठुरीको माया।
अलिअलि अलिअलि भित्री चोट लाग्दाखेरि खोर्सानी मजा राम्रो।
छिटो छिटो कसले छिटो सक्ने।
ल हाम्रो चाहिँ खाना खाने बेला भयो साथीहरू, काकी सबैजना काकीहरू यहाँ काकी
के पो भन्छ? हामी त खानुको धुन बिर्सिहालेको, तर्सेको त्यो भन्दा त फेरि उइला।
ल रोपियोरी आएर अब हामी खाना खाँदैछौँ साथीहरू। अब खाना खाएर चाहिँ झट्ट फेरि रोप्नुपर्ने हुन्छ।
साथीहरूले खाना थोरै लिएको छ, यी थालभरि।
खानुपर्छ नि, काम पनि गर्नुपर्छ, खानु पनि पर्छ। मेरो चाहिँ यहाँ अक्कबरे खोर्सानी लिएको छु डल्ले, चट्ट अब खाने हो।
अक्कबरे खोर्सानी भित्ते करेला।
बिउ काट्दै हुनुहुन्छ आमा आप्पाहरू त्यता। ल साथी अब खाना खाइयो हामी चाहिँ। ल म त निक्लिसकेको साथीहरू, ल बाई बाई।
यहाँ गाइडहरू निस्किसक्नु भयो अनि
यहाँ छोडिदिएको साथीहरूलाई अलिकति मेलो।
म चाहिँ भकालिराखेको खलबानी।
ल भकाएर राख्नु, के के राख्नुहुन्छ, कति मुरी
माझमा पो भयो भकाइ।
कति मुरी।
100 मुरी होला नि हौ।
कति माझमा राखेको।
ब्यासी साल आज 14 गते, 14 गतेको रोपाइलाई बाई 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 गरिदिनु ल साथीहरू, मेरो साथीहरूलाई।
बाई, धन्यवाद।